नमस्ते सबैजनालाई, एक्सप्लोर एन्ड क्याम्पको टिमबाट। आज चाहिँ हामी क्याम्पिङ गर्नको लागि तिनजना चाहिँ ककनी जाँदैछौँ होइन। अब हाम्रो यात्रा चाहिँ तपाईँको बालाजुदेखि चाहिँ सुरु भएर ककनीसम्मको यात्रा चाहिँ लगभग लगभग 20 किलोमिटरको रहेको छ होइन। अनि बाटो एकदमै अफरोड र एकदम खत्तम छ भन्ने सुनेका छौँ, ठाउँ ठाउँमा पहिरो पनि गएको छ भन्ने सुनेका छौँ होइन। भर्खरै आइराख्ने दाईहरूले पनि खबर सुनाउनु भएको थियो। जोखिमपूर्ण भए पनि हामी आज चाहिँ तिनजना चाहिँ जाने भनेर मेसो मिलाएर हामी चाहिँ यात्रा सुरु गरिसक्यौँ। ल अब बाटोमा के कस्तो हुन्छ भनेर चाहिँ हामी अब बिस्तारै देखाउँदै जान्छौँ, हेरिदिँदै गर्नु होला है त।
यो चाहिँ तिन पिप्ले हो। तिन पिप्लेबाट चाहिँ लेफ्ट लागेर ककनीतर्फ लाग्छौँ। यहाँबाट लेफ्ट चेकपोस्ट, यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ। अब
बाटो चाहिँ कस्तो खत्तम छ अरे क्या उतापट्टि होइन। अब एउटा स्टाफ एउटा गाडी चाहिँ डोजर चाहिँ स्ट्यान्ड बाई चाहिँदो रहेछ क्या।
डोजर चाहिँ स्ट्यान्ड बाई चाहिन्छ, यहाँ जे पनि हुनसक्छ।
उता जान्छ
उता त पानी पर्न थालिसक्यो मिजु, के गर्ने हो?
उता पानी उता तुसारो मात्रै हो क्या, पानी होइन। पानी पऱ्यो भने त्यहाँनिर बस्नको लागि त छ त एउटा घर जस्तो छ त्यहाँनिर।
बस्नको लागि घर त छ, तर वहाँ पुगुन्जेल चाहिँ पानी नपरोस् भन्ने कुरा के। ओ my God, danger भन्दा नि हिलो के। के खालको बाटो हो? गाडीहरू सबै यहीँ रोकेको छ त भाइ। के हो, के हुँदैछ यहाँ? हँ? यहाँ हेर न, जुत्तामा प्लास्टिक बेरेर आम्मामा। धन्यवाद।
जाउँ भाइ क्या हो।
हो नि।
ल फाइनली हामी चाहिँ ककनी आइपुग्यौँ होइन। अब बाटो ध्वस्त रहेछ। खासमा मैले यहाँनिर बस्ने भने अलि एरिया पनि ठुलो थियो, मिचुल चाहिँ माथिपट्टि भन्नुभएको रहेछ, त्यहाँ अलि सानो थियो क्या, अब बस्नै नहुने त होइन। त्यहाँनिर अब गोलो खालको थियो, हाम्रो टेन्ट अब चार पाटे थियो, अब यहाँनिर फराकिलो खालको छ होइन। ल्याउने क्रममा बाइकलाई अलि दुःख भयो, मान्छेलाई पनि दुःख भयो है।
Thank you दुवैजनालाई है, यति साथ र सहयोग नपाएको भए सायद बाइक यहाँ आइपुग्दैन थियो होला। बाइक चाहिँ हामीले यहीँ पार्क गऱ्यौँ है, अनि जे सुरक्षितै हुन्छ भनौँ न, हामी त्यहाँनिर बसिन्छ भने यसलाई अफकोर्स सजिलै देख्न सकिन्छ होइन। हामी अब क्याम्पिङ गर्दाखेरि चाहिँ आफ्नो आँखा अगाडि बाइक हुनुपर्छ। अब त्यही त हो नि, अन्जान ठाउँमा जे पनि हुनसक्छ होइन, यस्तो कुरामा चाहिँ आफै केयरफुल हुनुपर्छ है।
ल अब चाहिँ
अब चाहिँ हामी बिस्तारै तलतिर जान्छौँ, हाम्रो क्याम्पिङ लोकेसन चाहिँ त्यहाँनिर हो है, भित्रपट्टि बस्छौँ हामी।
त्यो बिल्डिङमा हो।
अब के गर्नु, यस्तै छ।
ल हामी चाहिँ त्यहाँ लाग्छौँ अब।
अनि हामी मेन यो बर्खा मासामा अब नहिँड्ने भनेर बसिरहेको थियौँ, अनि जाउँ त जाउँ, अब धेरै पनि भयो, भिडियो पनि नहालेको धेरै भयो भनेर मिजुले पनि भन्नुभयो, भाइले पनि भने भएर चाहिँ अनि निस्क्यौँ नि त। त्यसो भए चिने जानेकै ठाउँमा आफू आफू बस्ने ठाउँभन्दा अलि नजिक ठाउँमै जाउँ, जहाँनिर सेफ हुन्छ त्यही ठाउँमा गएर बसौँ भनेर चाहिँ हामी चाहिँ यहाँ ककनीमा आयौँ।
ल जुगा है, सानो सानो जुगा, यस्तो जुगा यी टक्क तपाईँहरूले ककनीमा पाउन सक्नुहुन्छ।
ओहो ढाडी ढाडी छ नि, यस्तो मसिनो जुगा कहाँदेखि परेको।
ओहो ल ओहो खुट्टाभरि टाल्ले खाइ क्या हो यार,
तपाईँहरू त जुत्ता लाउनु भएको,
जुत्ताभित्रबाट पनि जान सक्छ होला नि।
मैले त्यहाँ पानीमा एकछिन खेलेर बस्थेँ नि त है।
ल भ्यू हेर्न सक्नुहुन्छ, भ्यूसँगै साना साना नानी बाबुहरू नि हेर्न सक्नुहुन्छ, लजाएर बसेका छन्।
ल हामी चाहिँ आज यहीँ बस्छौँ होइन, टेन्ट सेन्ट टाँगेर एकछिन आयो रेस्ट, एकछिन 5-10 मिनट एकछिन रेस्ट गऱ्यौँ। अब यो टेन्ट चाहिँ हामी यहाँनिर चाहिँ खोलेर यहाँनिर टेन्ट राख्छौँ। अब म चाहिँ टेन्ट खोल्नतर्फ लागेँ है। हामी यहाँ त मजाले अटाउँछ तिनजना त। ल अहिले चाहिँ यो बस्नलाई कुर्सी रेडी गरौँ। पवन भाइ तिमी एउटा रेडी गर, एउटा गर्छु है। अब चाउचाउ पकाउनु पऱ्यो है, भोक पनि लाग्दै आयो। टक्क हाम्रो दिउँसोको खाजा यही हो आजलाई। दिउँसो भन्ने कि साँझ परिसक्यो। ल हाम्रो चाहिँ यहाँ सादा चाउचाउ है पाक्दैछ, अब बिस्तारै पाक्छ। यस्तो जाडोमा मजाले चाउचाउ खाँदा चाहिँ मजा आउने भयो है, यस्तो मजा आइरहेको छ मलाई चाहिँ। आनन्दको वातावरण, शान्त होइन। ल अब हाम्रो चाउचाउ चाहिँ पाकेर लगभग लगभग रेडी भयो भन्दै नि भयो है, पाकिसक्यो चाउचाउ। ल मैले चाहिँ एकचोटि टेस्ट गर्न लागेँ है त, मिठो भएको छ।
झरीको रातमा भिजेर आउनु।
सम्झनी बाङ्गे जस्तो छ त।
छैन भाइ चाहिँ अब माथि गएको के लिनु गएको अरे खासमा बिर्सिसकेँ मैले। के लिनु गएको?
तेल
तेल, हामीले तेल ल्याउन बिर्सेछ अनि भाइ चाहिँ तेल लिन गएको छ। अब यो राखिराख्यो भने सेलाउँछ, बरु भाइको भाग चाहिँ राखेर हामीले अब भोक पनि लागिरहेछ, हाम्रो भाग चाहिँ खाइदिनु लाग्यो अहिले चाहिँ।
कस्तो मिठो है,
भोक लगाएर
अझै खानुहुन्छ र?
खाइहाल्छु नि, थुक निलिरहेको छु यहाँ।
सोल्टी त चिप्ल्यो क्या है,
लडे जस्तो छ।
यो चाउचाउ भ्याइन्छ जस्तो लाग्यो। अर्को एउटा छ नि है, पानी हालेर मसालिदिने हो क्या यति भ्याएर।
खाउँ न, अब समय र परिस्थिति अनुसार चल्नु पऱ्यो होइन।
आजको हाम्रो तरकारी चाहिँ के हो भनिदिनु नि त, किन भन्ने अहिले
भन्ने आज चाहिँ हामीले बेलुका खसीको मासु ल्याएको छौँ।
भनौँ नि त।
अब बेलुका चाहिँ हाम्रो खसीको मासु हुन्छ, हल्का सुप सुप हालेर होइन,
टक्क जाडो छ, सुप हालेर टक्क खानासँग झ्याप्प खाइन्छ है।
मजा आउँछ।
तपाईँलाई खसीको मासु मनपर्छ र?
मलाई खसीको मासु मिठो लाग्छ,
तपाईँलाई खसीको भन्दा पनि बोकाको चाहिँ मनपर्छ जस्तो लाग्छ
खसीकै मिठो लाग्छ मलाई। बोकाको गनाउँछ, यो तालपरे बोकाको होला अनि खसी नै हो।
होइन? बरु यो खोलेर चाहिँ राखिदिउँ है,
हाम्रो भाइ पनि बिस्तारै आउँदैछ है, बर दुःख पायो बिचरा भाइले, बिस्तारै आउँछ। म चाहिँ यहाँ कटिङ सटिङ गर्छु हल्का, भाइलाई हल्का सुख दिउँ न, बिचरा भिजेर आएको पानीमा। भाइ चाउचाउ पकाएको यहाँ हामीले तिमीलाई राख्दैछौँ है, हामीले चाहिँ खाइदिउँ होइन, सेलाउँछ भनेर। जे होस् तेल आयो। ए ल ठिक छ,
बोतलमै हालेर ल्या।
त्यहाँ
अर्को बोतल ल्याए भए सही हुन्थ्यो यार।
1 लिटर वालै छैन रहेछ।
ल है, मैले चाहिँ खाइदिएँ है।
खानुहोस्, खानालै ल्यायो हो। यति हाले पुग्छ होला है टमाटर। कस्तो भयो त भाइ चाउचाउ?
दामी मिठो।
भोक लागेर नि होला। माथि धेरै माथि पुगेछौ तिमी अनि
अनि जता सोद्धा नि छैन छैन, माथि जाउँछ पाउँछ भने।
हो माथि नै पुग्यौ भनेपछि हामी त तिमीलाई फोन गरेको भाइ चिप्लेर लडेर रातमै भएर आउँछ कि जस्तो लागिरहेको थियो। जे होस् बाइक कसको बाइक
बाइकै चिप्लेछ। उता माथि बाइक
लडे?
लडेर नि उता लिएर रहेछ। हाँस्न लागिरहेको थियो, फेरि के हाँस्ने भने।
एक्लै छु कुट्यो भने भनेर क्या
होइन, केटो पनि एक्लै थियो।
कुटिदिन्छु जस्तो कुरा गर्छौ।
कहाँ हुनु।
अब चाहिँ हामीले चाउचाउ साउचाउ नि खाएर भ्यायौँ। अनि मिज्जू र भाइ भएर पानी पनि लिएर आउनुभयो, गाग्री नै बोकेर आउनुभएछ। ल ठिकै छ, अब भोलि लगिदिनुपर्छ। अनि अहिले चाहिँ अब बेलुकाको लागि खाना रेडी गर्नुपर्छ। अनि यो मटन छ हामीसँग, अनि यो चाहिँ हामीले यहीँ ग्रिन फ्रेस है, यहाँनिर चाहिँ फलिरहेको रहेछ, धेरै त थिएन, जे थियो त्यही हामीले चाहिँ टिपेर लिएर आयौँ होइन। मैले चिन्थेँ यसलाई चाहिँ, अब सिमसाग भन्छ है, काटेर पनि राखिसकेँ, अहिले भर्खरै काटेको हो, यो काटेर राखिसकेँ। अब चाहिँ म कुकिङतर्फ लाग्छु होइन। अब यो भाँडो यस्तो भइसकेको छ हाम्रो, आगोमा सधैँ आगोमा बाल्ने भएर, र ठिकै छ, केही फरक पर्दैन। एउटा भाँडो स्पोन्सर हान्दै नि हुन्छ
हामीलाई होइन।
यत्तिको। जे होस् हामीले अर्को पकाउने भाँडो थियो हामीसँग, थिएन चाहिँ, त्यो चाहिँ ल्याएनौँ, ल्याउन चाहिँ। ल अब पकाउनलाई तयारी गर्छु म। त्यो चाहियो नि त पकाउनलाई भाँडा चाहियो नि त, अनि त्यसमा पकाउनु त नि पकाउने भाँडै लिएर गएर अनि पकाउनु भन्नु। अब सामानहरू अब धेरै बोकेर हिँड्यो भने कन्जस्टेड हुन्छ, ठाउँ पनि धेरै खान्छ, त्यही भएर चाहिँ हामीले लिमिटेड मात्रै लिएर आउँछ। जस त्यति चिजले चाहिँ हामीलाई पकाउन पुगोस्, खान पुगोस् होइन, त्यति चिज मात्रै लिएर आएको हुन्छ। अनि हामीले मेन भनेको चाहिँ त्यो चलाउनलाई डाडु ल्याउन बिर्सेछौँ, तर ठिकै छ होइन, नो वरिज। चम्चा छ हामीसँग, जे होस् अलिक ठुलो खालकै चम्चा हालेको थिएँ मैले, अब त्यसैले त्यही युज गरेर। पानी पनि पछाडि मजाले परिरहेछ है, आनन्दको मौसम। ल मैले अब सट्ट
क्याम्पिङ आफ्टर लङ टाइम, 2 महिनापछि चाहिँ हामी क्याम्पिङ आएको। 2 महिना होइन, 2 महिना नि बढी भइसकेको थियो।
बढी भयो नि।
हाम्रो लास्ट क्याम्पिङ कहाँ याद छ तपाईँलाई? कहाँ ल भन्दा
भुन्डो हाम्रो लास्ट क्याम्पिङ भनेको चाहिँ हाम्रो यहीँ नजिकै थियो त, के अरे ओखर पौवा, ओखर पौवामा चाहिँ क्याम्पिङ थियो हाम्रो लास्ट क्याम्पिङ।
कहाँ नजिकै? नाम भन्नु त नाम। हाम्रो भाइसँग चाहिँ कहाँ गएर लास्ट क्याम्पिङ?
भुन्डोल भाइसँग चाहिँ होइन, फर्स्ट त हामी सुकुटेका होइन एकचोटि।
भण्डोल। फर्स्ट पनि त्यही होइन? ए सुकुटे है भाइ। लसुन देऊ त, म नि केलाउनु पऱ्यो, म नि काम गरेर जस्तो गर्नु पऱ्यो नि, जहिले क्यामेराको पछाडि लुकेर हुन्छ। तर सबैभन्दा धेरै काम मेरै हुन्छ कि अब।
यसपछिको काम चाहिँ ल।
क्याम्पिङ गर्दाखेरि आगो बालेर बस्दा चाहिँ मजा चाहिँ मजा हुने है, छुट्टै खालको क्याम्पिङ आए जस्तो चाहिँ हुने कि। ल हाम्रो मासु चाहिँ यहाँ मस्त पाक्दैछ अहिले बिस्तारै होइन, आनन्दले पकाउनुपर्छ मासु। यताउति केही देखिँदैन, पुरा हुस्सुले अन्धकार भएको छ होइन। अब हामीलाई चाहिँ एकदम आनन्द शान्त होइन, यस्तो रमाइलो भइरहेछ नि यहाँ। खसीको मासुमा चाहिँ यो भएन भने अलि खल्लो हुन्छ, झोलसोल हालिन्छ नि त, झोल हालेपछि कम हुन्छ क्या नि। ल हाम्रो यो लसुन है, हामीले अदुवा चाहिँ ल्याउन बिर्सेछौँ होइन। क्याम्पिङ आउँदाखेरि यस्तै हो, अब कहिलेकाहीँ कहिले के छुट्छ कहिले के छुट्छ होइन, जे होस् छुटाइराखेको हुन्छ, जे होस् आफूसँग जे छ त्यसमै सर्भाइभ गरेर चाहिँ अब अगाडि बढ्नु पऱ्यो होइन, त्यही त हो। टमाटर र खुर्सानी हालिसकेपछि बल्ल खसीको मासुको बास्ना आयो क्या होइन। मासु पाकेर रेडी भइसक्यो है। यसो हल्का हेरौँ, यसलाई चाहिँ सट्ट यहाँ राखेर अब म चाहिँ साग बसाल्छु है यसमा। अहिले हामीले टिपेको सिम साग यति त छ साग। ल ल ल हाम्रो चाहिँ अब लगभग लगभग साग रेडी भइसक्यो। अब साग चाहिँ हाम्रो एकदम धेरै भएछ है, देखिएन छैन। ल जे भयो नि यसो आ बेलामा भेट्या चिज यसो हल्का अचार जस्तै, अब धेरै भयो त के मिठो लाग्छ त नि। ल हाम्रो साग चाहिँ यति भएको छ, ट्याक्कै एकजनाको भाग अचारै जस्तो हुने भयो। यो मासुलाई चाहिँ यतातिर हाल्नु पर्यो। ल भाइ तिम्रो ड्युटी बल्ल सुरु भयो।
Let's move.
यो चाहिँ हाम्रो चामल है पखाल्नको लागि, चट्ट खानासँग खाना पनि पकाउनु पर्यो। अब हावा चल्यो। ल हाम्रो चाहिँ खाना यहाँ ट्याक्क यसमा बसाल्छौँ। लगभग लगभग पाकिसक्यो खाना भन्ने नि भयो। अनि यो मासु तताउनु पर्छ, चिसै त खानु हुँदैन। हाम्रो चाहिँ अब सब चिज पाकेर रेडी भइसक्यो, हाम्रो खाना पनि रेडी भइसक्यो, मासु पनि पाकेर रेडी भइसक्यो। अनि यो चाहिँ अलिक चिसो चिसो छ वेदर, अनि हल्का पानी तातो गरेर खाउँ न भनेर हो। पानी पनि ल भइसक्यो है। अब खाना चाहिँ पस्किन्छु म। यता चाहिँ हाम्रो मासु छ। कति खान्छ भाइ? प्लेटिङ नै गरिसकेँ है। ओहो साग दिनै बिर्सेछु मैले। साग अब अचारै जस्तो हो है, धेरै खान मिल्दैन साग। केटकेटीको फेरि आँखा तेजिलो भयो भने तनाव हुन्छ। साग त्यति हो सबजनालाई है। दामी भयो। ल हामीले चाहिँ अब खानासाना खाएर ट्याक्क भ्यायौँ होइन, एकछिन बस्यौँ। खानासाना खाइसकेपछि अब क्याम्प फायर चाहिँ भएन हाम्रो होइन। अब बर्खाको सिजन छ, दाउरा पाउनलाई अलिक गाह्रो हुन्छ, टाइममै सुत्नुपर्छ। छिटै आएको थियौँ जे दिउँसो, अनि खानासाना पनि टाइममै बनायौँ, टाइममै खायौँ, अब टाइममै सुत्छौँ हामी है। अब भोलि बिहान उठेर भेट्छौँ है त तपाईँहरूलाई। ल
टाइममा सुत्यो भने टाइममा उठिन्छ।
ल गुड नाइट है। ल गुड नाइट है त। क्या आनन्द, दिउँसोको थकाइ त पुरै मेटिन्छ नि त यस्तरी सुत्न पायो भने त है। न बाङ्गो टेढो होइन, बारी
सिधासम्ममा होइन,
बारीतिर सुत्या भए कस्तो हुन्थ्यो, कहिले ढाड नमिल्ने कहिले टाउको नमिल्ने,
ढाड पनि तातो भइरह है,
तातो भयो नि, आनन्द भयो। तर
हो त्यो लास्ट टाइम हामी ओखर पौवा सुत्दाखेरि क्या
आम्मा यस्तो गाह्रो भएको थियो त्यतिखेर। मेरोमा त फेरि होइन खुट्टा चाहिँ माथि टाउको चाहिँ तल, यस्तो गाह्रो भएको थियो सुत्नलाई। तर यहाँ लास्ट सजिलो भयो,
कपुल र सुशान्तलाई चाहिँ क्या स्याल के मिलाएर ट्याक्क राम्रो ठाउँमा लगाइसक्यो क्या फेरि।
ठ्याक्क राम्रो, ठिक छ ल। सबजनालाई गुड मर्निङ है। हामी चाहिँ अब उठेर हल्का फ्रेस भयौँ अहिले चाहिँ है। अब रातिको सुताइ एकदम राम्रो भयो। अब सोचे जस्तो अब भुइँ हेरेर हुन्छ होइन, कस्तो ठाउँमा सुत्या छ, कस्तो ठाउँमा चाहिँ टेन्ट पिच गरेको छ भन्ने हुन्छ। रातिको सुताइ चाहिँ एकदम राम्रो भयो। अनि बिहान अहिले म र मिजु चाहिँ उठिसक्यौँ, अलिअलि टाइम ल्याप्सहरू यसो खिच्यौँ होइन। अनि भाइ चाहिँ अहिलेसम्म सुतिरहेको छ है। हामी चाहिँ अब बिस्तारै अब चिया सियातर्फ लाग्छौँ, चिया खान्छौँ। अब बिहानको ब्रेकफास्ट के के हुन्छ मिलाएर खान्छौँ। ल अब चाहिँ हाम्रो ब्रेकफास्टको लागि चाहिँ सामानहरू पवन भाइले ल्याइसकेको छ है। के के ल्यायो भन्दाखेरि पवन भाइले यहाँ यो खै के ल्यायो हो, डेट सेट नै छैन यसमा। ए यहाँनिर रहेछ नि त, एउटा यो ल्यायो, अनि यो के हो यस्तो हो, जे होस् ल्याएछ केटाले बिचरा दुःख गरेर है। अनि अन्डा छ, बिहान बिहान ट्याक्क अन्डा र कफी पनि छ हामीसँग। अब कफी पनि खान्छौँ हामी। कुखुराको अन्डा चाहिँ रेडी भइसक्यो। ल मैले चाहिँ कति छिटो चाहिँ केलाइदिएँ। के हो, जसले छिटो केलाउँछ त्यसले अर्का भाग खान पाउँछ है त।
अहिले फेरि यो चाहिँ चाँडो भयो क्या, अन्डा सकिएपछि
यसपालि मेरो चाहिँ यस्तो भयो क्या, फेरि आपतकालीन स्थितिमा छु म अहिले।
भन्नुभएको
तिमीहरू दिन के अब
तिम्रो छोडिसकेमा
लास्टै भयो।
एकदम आपत पर्यो मलाई त। यो चाहिँ हाम्रो फोहोर हो आजको, हिजो बेलुकादेखिको हामीले जति पनि फोहोर गऱ्यौँ यसलाई चाहिँ हामीले एकदम व्यवस्थित तरिकाले कहाँ लगेर फाल्छौँ रे भाइ?
डस्टबिन।
डस्टबिनमा फाल्ने हो। यसलाई चाहिँ डस्टबिनमा लगेर फालिदिन्छौँ। सफा गर्नुपर्छ जे होस्, आफू आएर बसिसकेपछि आफू बसेको ठाउँलाई चाहिँ अलि सफा गरेर चाहिँ बस्नुपर्छ होइन। हामीबाटै सुरु गर्ने हो क्या। अब हामीले गऱ्यो भने सबैले देखेर ओहो गर्नुपर्छ, सफा भए पो आफूलाई पनि सफा गरौँ गरौँ जस्तो लाग्छ नि त। अब यहाँ सफाइ छ, फोहोर भए भए नि हामी चाहिँ सफाइ गरेर हिँड्थ्यौँ। अब प्याकिङ स्याकिङ हाम्रो सुरु हुन्छ बिस्तारै। अब प्याकिङ स्याकिङ गरेर काठमाडौँतर्फ लाग्छौँ हामी है त।
ल अब ककनीको बसाइ एकदम रमाइलो भयो हिजो बेलुका है। हामी क्याम्प गरेर बस्यौँ, यत्तिको ठाउँ पायौँ अनि यत्तिको कम्पनी पनि पायौँ होइन। अब चाहिँ हामी काठमाडौँतर्फ लाग्छौँ होइन। वान डे क्याम्पिङ चाहिँ हाम्रो 2 डे 1 नाइट क्याम्पिङ चाहिँ एकदम राम्रो भयो होइन। अब चाहिँ हामी काठमाडौँतर्फ लाग्छौँ होइन। ल एक्सप्लोर एन्ड क्याम्पको टिमबाट चाहिँ सबजना एक्सप्लोर एन्ड क्याम्पको फ्यामिलीलाई चाहिँ नमस्ते एन्ड बाई बाई है। सबजनालाई हाम्रो यो एक्सप्लोर एन्ड क्याम्पलाई चाहिँ एकदम माया गरेर लाइक सेयर कमेन्ट गरिदिनु होला है सबजनाले है, सब्सक्राइब पनि गरिदिनु होला है। कस्तो भयो त अनि?
रमाइलो भयो।
रमाइलो भयो। फेरि फेरि अब आउनु मन लाग्यो भने यसो खबर गर अनि टक्क सँगै आउँला, क्याम्पिङ गरेर बसौँला है। ल त्यही हो, अब निस्किन्छौँ हामी है त। नेक्स्ट भिडियोमा भेट्छौँ है त हामी। रमाइलो है यो बर्खा मासमा फेरि हरियाली के, फेरि चारैतिर हेर न कस्तो हरियाली के।
ऊ त्यहाँ तल चाहिँ लास्ट
ऊ त्यहाँनिर, त्यहाँ बिहान हामी त्यहाँ गएको थियौँ कि
भिडियोहरू बनाउनु भएको।
अलिअलि भिडियोहरू बनाएको छ, राम्रो छ।